इन्डिङ चाहिँ के हो यार साथीहरू, जारी 2 मुभीको इन्डिङ चाहिँ को थिएन क्या, यतिसम्मको इन्डिङ हुन्छ भनेर। जारी 2 मुभीलाई रेट गर्नु पर्दाखेरि म चाहिँ 5 आउट अफ जुन एक्सपेक्टेसन बोकेर गएको थिएँ त्यो एक्सपेक्टेसन चाहिँ मुभीको कहानी चाहिँ म करीमा भन्न चाहन्छु। Hello and welcome back to my channel साथीहरू, तपाईँहरूलाई मेरो च्यानलमा चाहिँ धेरै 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 welcome छ। अनि आज चाहिँ म के को विषयमा भिडियो बनाउँदैछु भन्दाखेरि तपाईँले चाहिँ थम्बनेलबाट पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ म जारी 2 मुभीको विषयमा रिभ्यू दिन आँटेको छु, किनभने मैले चाहिँ फर्स्ट डे फर्स्ट सो त हेर्न सकिनँ, तर पनि मैले 11:55को सो हेरेको छु। वास्तवमा अनेस्टली भनौँ साथीहरू, सुरुमै भनौँ जारी 2 मुभी चाहिँ मलाई खासै राम्रो लागेन। सबैलाई थाहा नै छ जारी 1 मुभीको कस्तो हाइप छ होइन। अनि जारी 1 मुभीले कति कलेक्सन गरेको थियो, बक्स अफिसमा कति धेरै चलेको थियो होइन। उहाँ उपेन्द्र सुब्बाले चाहिँ कति धेरै पाउनु भएको थियो। अनि जारी 1ले चाहिँ लिम्बू कल्चरहरूलाई कति धेरै रिफरेन्स गरेको थियो भनेर त थाहा छँदैछ। त्यही मुभीको हाइप हेरेर चाहिँ म फर्स्ट डे नै जारी 2 मुभी हेर्न गएको थिएँ, तर सोचेको जस्तो केही पनि भएन। जारी भन्ने बित्तिकै मुभी चाहिँ जारी उठाउनेको विषयमा छ होला भनेर सोच्नुहुन्छ भने त्यो चाहिँ मुभीमा बिल्कुलै पनि छैन। जारी गरेर जाने अनि जारी उठाउने भनेर सोचेर म पनि गएको थिएँ, तर मुभीमा चाहिँ त्यस्तो कुनै पनि हालतमा छैन। मुभी चाहिँ माओवादीको विषयमा छ क्या धेरै साथीहरू। पहिलो हाफमा चाहिँ मुभी एकदमै धेरै राम्रो छ, किनभने लिम्बूको बिहे, लिम्बूको कल्चर, लिम्बूको सभ्य संस्कृतिहरू देखाएको छ नि त, एकदमै राम्रो तरिकाले प्रस्तुत गरिदिनु भएको छ। त्यो दृश्यहरू हेर्दाखेरि चाहिँ आफू पनि त्यहीँनिर भएको जस्तो महसुस हुन्छ। जब हाफ टेन हुन्छ नि, हाफ टेनदेखि चाहिँ ओहो के नभएको के नभएको जस्तो, कस्तो लम्बिएको जस्तो लाग्छ। तर मुभी चाहिँ धेरै लामो पनि छैन, मुभी एकदमै ठिकैको छ, लामो जस्तो छैन। तर पनि हाफ टेन पछाडि चाहिँ एकदमै धेरै अल्छी लागेको जस्तो भयो। छेउछेउमा हुनुभएकोले नि मोबाइलहरू चलाउनु भयो, मैले पनि मोबाइलहरू नै चलाएँ है। भन्नु पर्दाखेरि चाहिँ साथीहरू मुभी चाहिँ पैसा वसुल छैन है। तर यो चाहिँ मेरो भ्यूमा हो होइन। अब मेरो जस्तो भ्यू चाहिँ अरूको पनि हुन्छ भन्ने छैन, सबैको आफ्नो पोइन्ट अफ भ्यू हुन्छ होइन। कसैलाई चाहिँ राम्रो पनि लागेको हुनसक्छ, तर मैले भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ त्यस्तो राम्रो लागेन। मुभी चाहिँ 7 वर्ष पछाडिको कहानीलाई देखाउँछ, जहाँ चाहिँ दयाहाङ राई र मिरुनाको चाहिँ छोरी भइसकेको हुन्छ 7 वर्षको होइन। अनि त्यस्तै हो, बुढाबुढीमा सानो मिसअन्डरस्ट्यान्डिङ खालको झगडा क्रिएट हुन्छ। त्यो झगडा क्रिएट भइसकेपछि चाहिँ मिरुना मगर माइत गएर बस्नुहुन्छ। अनि दयाहाङ राईले पनि हल्का अरू अरू केटी खोजेको जस्तो हो कि जस्तो देखिन्छ। तर बिचमा चाहिँ दयाहाङ राईले मेलामा झगडा गरेर चाहिँ माओवादीले चाहिँ उसलाई बन्धक बनाएर लान्छ होइन। अनि मिरुनाले चाहिँ दयाहाङ राईलाई खोज्ने होइन, खोजी गर्ने, खोजी गर्दा दुःख पाएका कुराहरूलाई चाहिँ जारी 2 मुभीमा प्रस्तुत गरिएको छ। इन्डिङ चाहिँ के हो यार साथीहरू, जारी 2 मुभीको इन्डिङ चाहिँ अह भएन क्या। हुनु त पुनर्मिलनै हुन्छ, तर इन्डिङ चाहिँ मैले सोचेको थिइनँ क्या यतिसम्मको इन्डिङ हुन्छ भनेर। इन्डिङ चाहिँ मलाई कुनै पनि हालतमा चित्त बुझेन। तर जुन तरिकाले लिम्बू कल्चरलाई रिफरेन्स गरिएको छ, जुन तरिकाले लिम्बू कल्चरलाई देखाइएको छ, त्यो चाहिँ एकदमै धेरै राम्रो छ है। अनि लिम्बू कल्चरलको विषयमा थाहा छैन भने जारी 2 मुभीले चाहिँ तपाईँलाई त्यो पक्कै पनि देखाउनेछ। त्यो चाहिँ एउटा राम्रो पक्ष नै हो। 2 मुभीलाई रेट गर्नु पर्दाखेरि म चाहिँ 5 आउट अफ 2 चाहिँ दिन चाहन्छु। एक्टिङमा चाहिँ कुनै किसिमको खोट छैन साथीहरू, दयाहाङ राईको पनि त्यत्तिकै राम्रो छ, मिरुना मगरको पनि त्यत्तिकै राम्रो छ, हाम्रो रेखा लिम्बू अनि सृजना निङ्लेको लिम्बू उहाँहरूको एक्टिङ चाहिँ बब्बाल छ। विजय बरालको एक्टिङहरू बब्बाल बब्बाल छ। जारी भन्ने बित्तिकै जारी उठाउन जान्छ होला भनेर सोच्नुहुन्छ भने त्यो चाहिँ बिग नो। मैले यस्तो भन्ने बित्तिकै तपाईँहरू चाहिँ फेरि हेर्न नजाने होइन, तपाईँहरू पनि हेर्न जान सक्नुहुन्छ। सबैको आफ्नो पोइन्ट अफ भ्यू हुन्छ, तर मेरो पोइन्ट अफ भ्यूमा चाहिँ मलाई त्यति साह्रो राम्रो लागेन। जुन एक्सपेक्टेसन बोकेर गएको थिएँ त्यो एक्सपेक्टेसन चाहिँ रियालिटीमा फेल खायो। किनभने अस्ति भर्खर मैले जेरी अन टप मुभी हेरेको थिएँ, त्यो त एकदमै हाई लेभल भएको थियो नि त, सायद त्यस्तो नै होला जस्तो लागेको थियो, तर त्यस्तो भएन। ल thank you guys, तपाईँहरू पनि मजाले मुभी हेर्न सक्नुहुन्छ। अनि मेरो मुभीको रिभ्यू हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। Bye bye guys, keep watching, keep loving.